बोल्दा के पो हुन्छ भने मलाई त रिस उठ्छ नि भने आफै।
आमा यस्तो थुक्या त होइन, म त यस्तो नर्मल लाग्दा होइन।
हाँसिरहने मान्छेलाई अनि एक्कासी अर्कै मोडमा ल्याउनु पनि अब अलि कस्तो कस्तो लाग्यो मलाई।
घडी किनिदिएको उसलाई।
ओ त्यो बेला
आमामा सबैले सरापेको।
छ्या कस्तो गुगना हो, कसले बिस्टी आएछ यतै नजिक।
यस्तो काली भए त म त ल्याउने नि थिइनँ भनेर।
हेलो हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा चाहिँ। अनि के छ कसो छ नयाँ नौलो खबरहरू आइपुग्छ सन्चै हुनुहुन्छ भनेर म नि एकदम ठिक छु, बिन्दास छु होइन। अनि के सुनाऊ होइन, कथाहरू कहानीहरू के सुनाऊ भन्न मन लाग्यो भनेर के म चाहिँ देख्न सक्नुहुन्छ एक्लै चाहिँ म खेतमा जाँदैछु। अनि आजबाट चाहिँ हाम्रो तोरी उखाल्ने स्टार्ट भयो कि मैले हजुरहरू सामु चाहिँ भनिसकेको थिएँ होइन। अब तोरी दाउरा बोकी भएपछि चाहिँ तोरी उखाल्ने भनेर यति काम हुन्छ, यति काम हुन्छ साथीहरू होइन, यस्तो दिगदार लाग्छ क्या कहिले त। अनि कति साथीहरूले चाहिँ कसको देवर हो होइन, मतलब होइन हाम्रो देवर अस्ति बिहे गरेको देवरको चाहिँ ऊ भएन क्या, क्लियर भएन। म हजुरहरूलाई चाहिँ क्लियर बताउँछु होइन। अस्ति बिहा गरेको देवर भनेको चाहिँ हाम्रो र हाम्रो उनीहरूको जिजीबाउ एउटै, हजुरबाउहरू छुट्टै होइन। अनि काकाको छोरा हो क्या देवर चाहिँ, काकाको छोरा, हामी एउटै सन्तान हौँ होइन। मेरो आफ्नै देवर भन्नाले आफ्नै देवर, एउटै आन्द्राको देवर त होइन, जे भए पनि हामी एउटै सन्तान हौँ। तर काकाको चाहिँ, काका ससुराको चाहिँ छोरो हुनुहुन्छ उहाँ होइन। अब जे होस् हाम्रो गर्भ सन्तानमा बुहारी भनेको ऊ र म मात्रै हो, अस्ति भित्रेको नानी र म मात्रै हो होइन। त्यही कुरा चाहिँ मैले हजुरहरूलाई क्लियर गराइसकेँ। अनि आज चाहिँ हामी चाहिँ तोरी उखाल्न चाहिँ मम्मी आउँदै हुनुहुन्छ, पछाडि मम्मी आउनुहुन्छ अहिलेपछि। अनि हरि दिदी आउनुहुन्छ, अस्ति दाउरा बोक्नलाई भनेको हरि दिदीले घात गर्नुभयो नि त होइन, आउनु भएन, उहाँको काम थियो अरे पर्सनल, अब के के काम हो त्यो मलाई थाहा छैन होइन। हरि दिदीले चाहिँ त्यो थाहा नभइकन त्यतिकै काम त्यहाँ उता जानु छ भनेर बिर्सिनु भएछ क्या। छ्या कस्तो गुगना हो, कसले बिस्टी आएछ यतै नजिकै, छि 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 कस्तो पहिले पहिले होइन, पहिले पहिले पो यस्तो गनाउँथ्यो त, अहिले त बाबै स्वच्छ नेपाल भइसक्यो नि त। के भएको साथीहरू, मैले देखा भए टक्क भिडियो गरेर नाम दर्ता गराइदिनु हुन्थ्यो। कस्तो स्वाक्कै आएको मुख भने हैट। अनि म एक्लै जाँदैछु नि त अहिले चाहिँ खेतमा। अनि जङ्गलको बाटो छ, अलि डर डर चाहिँ लाग्छ मलाई नि लाग्न चाहिँ। अनि त्यही भएर अनि भ्लग बनाउँदै जान्छु भन्ने सोचिरहेको मैले चाहिँ आज चाहिँ। अनि मेरो च्यालेन्जिङ चाहिँ सबै कतिपय मान्छेलाई चाहिँ यति मन परिरहेको छ होइन, त्यसको लागि नि हजुरहरूलाई thank you so much भन्न चाहन्छु। हाम्रो यतातिर चाहिँ अरूले चाहिँ मोल बोक्न थालिसक्यो क्या। अब यो सिरु थापाले नि खालि गाउँघरकै कामै मात्रै कामै मात्रै भनेर भन्नु होला होइन, के गर्ने आफ्नो कामै त्यही छ। सो हजुरहरू हेर्दै गर्नु होला है। देख्न सक्नुहुन्छ म चाहिँ खेतमा आइपुगिसकेको छौँ होइन। हाम्रो तोरीहरू चाहिँ यस्तो भइसक्यो क्या। के भयो यसपालि त कालो पहेँलो पहेँलो पो भए त, पहेँलो पहेँलो रे कालो कालो पो भए त क्या तोरी होइन। के पो भयो पोहोर भन्दा यसपालि चाहिँ झन् झुरेको छ होइन। ऊ त्यतापट्टि झुरेको छ, मलाई चाहिँ बुढाले त्यतापट्टि चाहिँ उखाल्दै गर भनेर भन्नु। अनि म नि त्यहीँ उखाल्न जाँदैछु। अब यसपालि त कालो कालो भएर पाकेको हो तोरी, के भयो पानी नपुगेर कि के पो भएर हो थाहा भएन होइन। जे होस् ठिकै छ तोरी, अब कति आउँदो रहेछ यति तोरी। म हजुरहरूलाई त भनिहाल्छु नि होइन, मेरो सबै कुरा त हजुरहरूलाई जानकारी हुनै पर्यो भन्नुपर्छ होइन। देख्न सक्नुहुन्छ यस्तरी झुरिसक्यो क्या। यो त फेरि बेलामा त उ गर्नु पर्यो, उखाल्न पर्यो होइन। अब म चाहिँ उखाल्न जाँदैछु।
हामीले चाहिँ यति उखाल्यौँ होइन साथीहरू, धेरै बेर छैन के धेरै बेर पछि उखाल्यो कि यति मात्रै उखाल्यो। यहाँ दिदी त्यहाँ मम्मी उता गफ गरिरहनु भयो। हामी चाहिँ यहाँ मैले चाहिँ यो टोलीहरू आएको चाहिँ भिडियो नै गरिनँ किनभने म उखुल्दै रहेको थिएँ क्या। यस्तो झुरुम झुरुम भइरहेछ अहिले त घरै लैजानु मिलेन बाबै, घरै लैजानु मिल्दैन। अब यहीँ कुट्नु पर्ने छ हाम्रो चाहिँ। कोही कोही त फुलै छ है दिदी, हेर्नु न यो कहाँ चाहिँ के फुलेर मरिरहेको त फेरि यसरी यो।
त्यो त्यो हुने खालको बढी।
बढी हुने खालको। यसपालि क्या नभएको थियो आलु लागेको गराहरू त नि नभएको भने न त तलतिर त छ।
अनि लसुन लगाएको गरा छ, लसुन लगाएको गरा छैन,
माथि आएको थियो नि हो नि।
हामी चाहिँ यसरी उ गर्दैछौँ होइन। यो धेरै तोरी चाहिँ उखाल्नै सकिँदैन के साथीहरू होइन, टक्क लाएर यति हो हामीले उखाल्यो भने यसरी घुमेको मेला। अब यहाँबाट सट्ट यसरी सरर जानुपर्छ। हरि दिदी एक्लै खेताला झ्याउला खाला होइन हरि दिदी?
लगाएन।
ल होइन।
ए गफ डह्रो छ
अनि
म नभए यिनीहरूको गफै
होइन, हुन्थ्यो हुन्थ्यो।
हुन्थ्यो है, हामी छुट्टै गफ हुन्थ्यो, यस्तो गफ हुन्थेन।
हामी आज हाम्रो हाम्रो कुरा भइहाल्थ्यो नि।
छुट्टै। अनि उता पारी चाहिँ मधु काकी र मधु काकी उता पारी हुनुहुन्छ होइन। हेलो मधु काकी, ओ मधु काकी खाजा खाने बेला भएन? अचार
तरकारी कति ल्याएर के
तरकारी खाजा खेदाला छ, तरकारी ल्याउने भुजा नल्याउने मान्छे ऊ त्यही रातो उ गर्ने सलोड्ने मान्छे ऊ त्यहाँ पारी। चिलाउने आएर सम्झेको के हो यो तोरीको बोटामा? देख्न सक्नुहुन्छ हाम्रो चाहिँ खाजा बनाउने खाजा खाने तयारी भइरहेछ होइन। यो चाहिँ मम्मीले बनाउनु भएको खाजा हो, हिजो लगेको मटर कोसा र आलुको तरकारी टक्क लाएर यहाँ रहेको छ। मै कहाँ माथि उ गरे भएर निक्ल्यो होला नि। अब टक्क लाएर मोही हालिन्छ। तपाईँ त मोही र खानुहुन्छ होला है। हामी चाहिँ यसरी खाँदैछौँ होइन।
यो तिरपलले
दिदीले क्या मम्मीलाई छोडेर आयो नि त।
डर लाग्छ भन्थ्यो, यत्रो बुढी भए मान्छे नि डर लाग्छ अरे त नि।
म त झन् दुईजना आउँछ भनेर छोडेर आएको त।
म त छोडेर आइदिएँ। ऊ
मम्मी भन्छ, मम्मी त आउँदै गर्छ भन्छ।
काठ घाँस काट्न रहेछ त्यति हो।
घाँसै पाएन अनि त्यही साल
मै हालेर खाने भनेर उ गरेको। चुइन्छ यार, अब
ढोका नलागिन छकल्का हुने हो।
सबै लुगाइभरि भयो।
गयो। म यहीँ
यस्तो चाहिँ लुगाइभरि सेतै भयो, खानै जान्दैन, मेरो ढङ्गै छैन। मेरो 5 पैसाको पनि ढङ्गै छैन।
विकलले कसरी ल्यायो होला यस्तो मान्छेलाई है?
कसरी जायो कसरी त्यहाँ त बिगले हिँड्न ढङ्ग छैन भनेर बोकेर बाइकमा राखेर लिएर आएको त नि। त्यसो भने तपाईँलाई पनि सान्दाले कसरी लगाएछ?
ए म त जताततै हिँड्छु।
तपाईँहरूको झन् खुब इन्ट्रेस्टिङ कहानी छ नि त।
कस्तो काम, कस्तो काम?
तपाईँहरू कति वर्ष लभ पर्यो?
3 वर्ष,
3 वर्षसम्म लभ पर्यो
3 वर्ष लप्परे हो भने
मम्मी?
जोत्न आउँथ्यो सधैँ।
होइन, हो अलिअलि बोल्थ्यो।
हो र? ल भनिदिनु नि त तपाईँको चाहिँ। ल सुनाएन कहानी, आज तपाईँको लभ स्टोरी सुनाउ।
मै हाल्छ हजुर।
छ क्या छ अहिले कस्तो गुल्लो रहेछ। म त अहिले फेरि थप्ने हो, थप्ने कि
मेला आउँदाखेरि त्यो गर्थ्यो होला होइन?
मेला आउँथेन,
मेला हिँड्दाखेरि
मेला कहाँ हिँड्थ्यो हरि?
भट्टीमै हिँड्थ्यो है हामी।
र
यहाँमा हो त्यो के अरे त्यो बुढो उसले यस्तो लट्ठी घुसार्ने क्या के अरे
खाइन्छ थाहा।
थापाले त्यो घुसारेर कालो हुन्छ नि लट्ठी।
नागिहाल्यो ढोका बा ढोका त्यस्तो नाग्नुहुन्न भने साँच्ची नै रहेछ कि हलै जाँदो यो भने साँच्चै। अनि यसै ढोक्ने भने होइन कहाँ त्यसै ढोक्ने भने हो त हो भने यसै ढोका त यामा यति काल्दै आएर यहाँ मरि मरि हाँस त भइन रहेछ। आम त साँच्ची नै होला भनेको थियौँ, साँच्ची नै आमा हो।
अनि तपाईँलाई सान्दाले कहिले भगा, कसरी भगा त अनि?
यो अघिल्लो दिन गएको हो, सबैजना गएर फर्काएर ल्याएर फेरि भोलिपल्ट गएको
कसैको बाबा
हो
हो। म के अरे यसलाई
भोलिपल्ट त 2-3 दिनपछि
यता माइत आएर नि फेरि 2 दिनपछि गएको।
बाहिर मात्रै थियो, कोही पनि थिएन, बाउ थिएन
बाबा कहाँ जागिरमा?
माथि।
माथि मम्मी भेटेँ।
मम्मी त तपाईँको आफ्नै आमा चाहिँ पहिले बित्नु भयो नि,
हामी त देखेन, देखेन त देख्यो है, याद छैन है।
याद छैन होला।
यसको
हाम्रो भाइ झन् 1.5 वर्ष,
भन्छ
यसको दिदी बहिनी थियो, सानो थियो
भाइ झन् 1.5 वर्षको है। म त यत्रो थिएँ के अरे घाँगर लाएर आमा मर्दा कसरी भागो भन्ने त गाडीमा भागो।
होइन, 4-5 वर्षको थियो। गएको यसले हो त नि, नारायण लिएर गयो नि त नि। फेरि हुला कि सुजन, सबै पत्रकार हुला कि
र
नारायणघाट गइयो
सुजन।
भागेर नारायण
भागेर।
फेरि यसो हो क्या, हरिदिदीहरूको चाहिँ इन्टरकास्ट पऱ्यो नि त होइन, हरिदिदी मगर पर्नुभयो, सान्दाई विक पर्नुभयो, त्यही भएर नि समाजमा नि अलिकति अब हेर्ने दृष्टिकोण पहिले त छुट्टै थियो, अहिले पो त्यो खासै हुँदैन, नर्मल हुन्छ होइन। पहिले त अहिले त पिरै खान
अन्त पिरे छैन
अनि आएपछि जेठमा ऊ त्यहाँ गएको नआएको, अनि त्यहाँ त म्याक्सी लाएर घेलाल्याल्ल भएर ऊ त्यहाँ गएको रे। म यहाँ काम गर्न आएको, उभिएर हेरेको थिएँ यसले सासु
हामी जसोमा आउँदाखेरि यताको गामले कोही पनि बोल्थेन मसँग।
पहिला
आमा हो यस्तो गर्थ्यो कि पहिला आमा सबैले सरापेको।
तिमीले यही मान्छेले गाली गरे, यो मान्छेले माया गरे।
आमा हो यस्तो थुक्या त होइन, म त यस्तो नर्मल ला त होइन। उनीहरूको छोरी नि त्यस्तै आखान् देखेन पाखा।
जे तपाईँ 3 वर्ष लपरेर चाहिँ भाग्नुभयो, घरमा ल्याउँदा पनि भागेर जाने कति आँटिलो होइन। माया भनेपछि त्यस्तो हुन्छ क्या, न के हेऱ्यो, न धन हेऱ्यो, न जात हेऱ्यो, न रूप हेऱ्यो भने चाहिँ होइन, माया भने त्यति बलियो हुन्छ। यस्तो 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 स्टोरीहरू साथीहरू नि आइसो भन्छ क्या, तपाईँको सासु टोलीहरू त सबै भगौटे सासु टोली रहेछ भन्छ क्या।
म त होइन
तपाईँ त मागेर होइन,
मागेर ल्याएन होइन
हो, किन होइन, मेरो बिहामा 3 मुरी चामल पकाएको छानी गर
ठुलमम्मी त मागेर पहिले पहिलेको बुढीहरू मागेर आउनुभयो नि, ठुल्यामा मागेर नेवार नेवार मागेर नत्र त बिमला काकी भागेर, अब के अरे हारमाइना भागेर, मम्मी आधी भागेर अरे आधी भागेर, अब हामी भइहाल्यो।
ठुलामा है।
म त यस्तो भइहाल्यो होइन,
के हो आदि भाग्ने भने
आधी बाउले दिया हो
आधी ज्यानले बाउले चाहिँ आधी ज्यानले भागेर ल्यायो।
होइन, कुराकानी सबै कुरो भएको। अनि लिन गएको हो, सल्लाहले जस्तै हो, जमुना नि त्यस्तै हो।
त्यही त। अनि अब भनौँ न हरिदिदीको झन् अब त्यो झन् अब छुट्टै ऊ भयो उसको त झन् अहिले पो सबै नर्मल होइन, काइटा छ अहिले चाहिँ त्यस्तो केही हुँदैन होइन, प्राय गरी होइन त्यस्तो हुँदैन, छुट्याउँदैन नि त।
मेरो हो भोज लागेको ठुलियामालाई नि 4 जना घरमै बस्दा हो, घरमै आउने,
कसरी लपरे त फेरि भन्नु?
सानै घरमै आउँथ्यो कि
घरमै सधैँ
कतिजना होइन त्यो बुढा देखेबाट
यिनको घरमा भौसे फेरि भौसे अब ठुलो, त्यो भौसे फेर्दा तास खेल्ने नि त्यहीँ,
तास खेल्ने
दुई दिन हाल्नुहुन्छ है।
शीतल ताप्ने नि त्यहीँ, अनि साने फेरि ठ्याक्क उताबाट आउने, जुङ्गा उखाल्दै फेरि
3 खाल 4 खाल हुन्थ्यो। खालि यसरी यसो गरिरहने, यसरी बसिरहने, ऊ हेरिरहने।
उनीहरू लपरा रहेछ, आउने त्यहीँ खाल बस्ने, अनि त्यहाँबाट हेर्दा हेर्दा बोल्दा बोल्दा त्यहीँ लपरे हो।
ए भन्छ तपाईँलाई त भोक्से बोटले पो लपार्दै हो।
भुसे बोटले लप्छ
यिन जाने नि होइन, साने अन्त लाने नि होइन, कहीँ जाने होइन, कहीँ वनपात जाने होइन, घरमै हो।
खै नि कहाँ होइन। हामी बाटो माइजू र म त झन् बिहा नहुँदैदेखिको है।
यो हरिले यो त्यतिखेर लपरिसकेको थियो यिनीहरूको। हाम्रो विकल्प सानो थियो, भर्खर भात खुइ गरेर भ्याएको थियो।
अनि फोटो खिच्न गएको, उसलाई जाम माइजी जाम भन्यो, लौ त भन्यो, उनीहरू लपरा रहेछ, सानै गएको रहेछ तिर बजारतिर।
फोटो खिच्न गएको हामी त।
हामी फोटो खिच्न गएको, अनि त्यहाँबाट फोटो खिच्यौँ। अनि त्यो ममता है के भन्ने, अनि त्यतिखेर न गहना पाउनु, त्यहीँको सिसी मागेर लाएर फोटो खिच्यौँ।
हो ममताकै हो। त्यस्तो टक्ने है।
फोटो खिच्यौँ। अनि त्यहाँबाट फोटो खिचेर बाहिर निस्किएपछि साने कता हो कता हो देखे भेटेको। अनि हरिला कालो चेन भए कालो प्लास्टिकको लबड भएको आउँथ्यो नि घडी, पहिला घडी किनिदिएको उसलाई।
गयो गयो।
ओ त्यो बेला नि दिदीको यहाँ स्टोरी, हर दिदीको स्टोरी क्या चलिरहेको थियो क्या। हाम्रो ग्रुपको सबैभन्दा इन्ट्रेस्टिङ भने हर दिदीको है।
भोलिपल्ट दाल भात पकाउने बेला फर्रे दिन्छ नि, त्यो बेलामा म देख भेटै थिएन, चिने जानै थिएन। के अरे हाम्रो घरको चाहिँ सबै गोरो गोरो, अर्का घरबाट आउने काली काली थुप्रो नि त भनेर भन्यो। अनि यस्तो काली भए त म त ल्याउने नि थिइनँ भनेर भन्यो।
कसले बिनाले?
बाउले त्यसो ठुलो बाउले त्यसो भन्नुभयो अरे।
ए हेर्दैन ल्यायो अरे।
हो नि त, ऊ बेला त कहाँ हेर्नु थियो,
त्यस्तो चलन मम्मीहरूको चलन त्यता, फेरि हर दिदीहरूको चलन लप परेर हाम्रो चलन लप परेर है।
हेर्दैन ल पर्ने हो।
भगाएर लिएर गयो सानेले, घरमै राखेन है तिमीलाई, लिएर चितुन लयो।
चार कति
3-4 महिना आयो साथमा,
कति महिना बस्यो
4 महिना है 5 महिना बस्यो।
3-4 महिनामा त आयो।
होइन उता माइततिर भने क्या,
काम?
माइतमा त
माइत त भाइ मात्रै
मम्मी थियो, माइली मम्मी
कहाँ यहाँ कि
होइन कति पछि बोलायो भने क्या,
चाँडै नै बोलायो
चाँडै नै बोलायो।
बाउले, बाउ आएर बोलायो क्या। चाँडै भन्दा पनि मेरो बाबु पाउनु भुँडिया थियो क्या। मैले छिटो उलो माइती छिटो छिटो दुइटा हातले गर्नु न, छ्या छिटो बिहान छिटो उठ्नु भने कस्तो हो यो फेरि मान्छे।
उलो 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 भन्नु न अझै।
ओहो आँखा फुटाइदिन्छ नि।
झार्छ नि हर दिदीले तोरी।
एउटा पनि झरेन यी
अघि नै यसरी गरेर धेरै गरेर भ्याइन्थ्यो नि हर दिदी।
सबैले यसो गर्नुपर्ने दुइटा हातले। लु
घर जाने बेला भयो भनेर मचेको।
छिटो छिटो गर्नु, छिटो आनै काम हो। ल मान्छे दुइटा हातले गर्नु, छ्या दुईचोटि गरेर
हामी चाहिँ फोटो खिच्न लाग्यो यहाँ हेर्नु, मम्मी स्कुल जान लाउनु भएको जस्तै देखियो।
पानी
मम्मी स्कुल जाने हो
कापी लिएर
कापी लिएर अरे, कापी मात्रै लिएर जान्छ त कलम लिएर जान्छ नि।
ल
अनि अब हामी चाहिँ घर जान लाग्यो कि मम्मीले चाहिँ त्यो स्कुलको झोला बोकेर चाहिँ स्कुलले जस्तो देखिनु भएको नि त। अनि
मजाले झोला हो के।
खाने
मान्छे नि फुच्ची फुच्ची नै हुनुहुन्छ होइन त हर दिदी?
हो। उत्री उत्री हो क्या हामी दुईजना
ल ल झोला अझ बच्चा लाग्यो।
होला होला होला। अनि हामीले चाहिँ धेरै उखालेनौँ कि धेरै उखाल्यौँ कि धेरै धेरै उखालिसक्यौँ होइन,
पानी फाल्यो
खान्छ सिरुले भने
धेरै भनेर चाहिँ भनेर छु कि मैले चाहिँ। अब हाम्रो बाँकी चाहिँ म हजुरहरूलाई देखाउँछु बाँकी भएको। ए हाम्रो चाहिँ यति बाँकी है साथीहरू, उतापट्टि
फेरि ऊ हरिले घाँस उहाँ माथि रहेछ,
यता राख्या त
त्यहाँ भेटौँ है।
भेटौँ न भेटौँ भन्नु न।
बात छ क्या एउटा।
कस्तो रहेछ झन्। भोलि पनि खाजा बिर्स्यो अनि भोलि नि आठबार लाउनु तिमीहरूलाई।
मागे खाजा नि पेट चिरचिर हुने गरी गरी खाने भन्नु न।
आयो हरि।
के हो के हो?
मान्छे पहिले सुनेपछि उनीहरू गइहाल्छ नि।
बुढी हुनु भएको छैन।
ठिकै ल हामी चाहिँ आउँदैछौँ, पछाडि देख्न सक्नुहुन्छ कोही घाँस बोकेर आउनु भयो। हामी रित्तै त होइन, झोला बोकेर त आछौँ हामी होइन। अघि नै के हो के हो घस्रा घस्रा गरेको देखिन्छ देखेन, तर ठुलो बाबा चाहिँ उता जानुभयो हेर्नलाई। त्यो अँधेरो भएको बेलामा गाउँतिर बाघ पनि चढ्छ, जे पनि चढ्छ अन्त हरि दिदी। अनि आज चाहिँ होइन, आज खेताला हाल्यो। यता हेर्नु न हरि, के अरे मधु काकी हेर्नु न यता, म त यस्तरी दौडेर खेताला ल्यायो ल्यायो तरकारी ल्याएर भुजा नल्याउने मान्छे यिनै हुन्। अनि आयो चिउरा फेरि खाजै नल्यायो भन्ने चाहिँ होइन क्या, पर चिउरा त लिएर आउनु भएको छ अलिकति होइन, नल्यायो भन्न मिल्दैन, नल्यायो भने भुजा रहेछ क्या अन्त काकी। हो सही बात, चिउरा अलिअलि यताबाट लगेर खानुभयो, अलिअलि उहाँको गर्दाखेरि पेट चिरचिरी भयो अरे सानो मान्छेलाई होइन। अनि अब चाहिँ हजुरहरूले चाहिँ एक दुई दिन चाहिँ म चाहिँ एकदम तोरीतिरै व्यस्त देख्न सक्नुहुन्छ होइन। अब यही हो मेरो भिडियो नै, तोरी उखाल्ने आउने कामै त्यही हो। हरि पनि आउने है भोलि बेला। ल त्यो ठुलोबाउले त पायो क्या हो त, भुल्या भुल्या छ त। पायो क्या हो ठुलो त?
पायो
अर्को ठुलो पनि पायो कि के पायो होला?
खै
आज त लप्पर है बहुत।
ल ल पऱ्यो
कति वर्षपछि लप्पर न?
3 वर्षपछि।
राम्रै राम्रो बुढेसकाल लप्परे नि।
3 वर्षपछि 3 वर्षपछि लप्पर्नु है? लप पर्नुपर्छ। लप
के गर
ट्र्याक्टर हो।
होइन
ओके साथीहरू, हामी चाहिँ घर आइसकेका छौँ। मैले चाहिँ अब ढिलै भए पनि टक्क भिडियो एडिट गरेर चाहिँ हाल्नु पर्यो, किनभने मैले च्यालेन्जिङ अनाउन्स त गरिसकेको थिएँ नि गर्न चाहिँ। बोल्दा बोल्दा के पो हुन्छ भने मतलब रिस उठ्छ नि भने आफैलाई देख्दा कि। अब त्यो मैले अबेलाई भए पनि जति बेला भए पनि मैले चाहिँ अब भिडियो जसरी भए पनि हाल्छु भन्ने हो नि त मेरो। अनि हजुरहरूले हरि दिदीको इन्टरकास्ट लभ स्टोरी मतलब विवाह त सुनिसक्नु भइसकेको छ होइन, हजुरहरूले सुन्नुभयो। मैले त्यहाँभन्दा धेरै कोट्याउन पनि चाहिनँ, धेरै खुलस्त बोलाउन पनि चाहिनँ, किनभने त्यति भन्दैमा हरि दिदीको अनुहारहरू भनौँ न अर्कै भइसकेको थियो होइन। हरि दिदी अब सधैँ हाँसिरहने मान्छेलाई अनि एक्कासी अर्कै मोडमा ल्याउनु पनि अब अलि कस्तो कस्तो लाग्यो मलाई चाहिँ होइन। अब पहिलेको जमानामा हरि दिदीहरू त हामीभन्दा अलि धेरै नै माथिको मान्छे दिदीहरू हुनुहुन्छ होइन। पहिलेको जमानामा अब तल्लो जातसित जाँदाखेरि अब व्यवहार कस्तो गर्थ्यो त्यो त उहाँहरूलाई थाहा होला होइन। अब कतिपयले चाहिँ देख्नु नि भयो होला होइन। अनि त्यही भएर चाहिँ हरि दिदीलाई त्यो पहिलेको दिनहरू सम्झिँदा चाहिँ अब त्यो पहिलेको मान्छेको मान्छेले के गर्ने सबै कुरा याद छ भनेर भन्नुहुन्छ होइन। याद छ भन्दैमा अब बदला लिँदै हिँड्ने कुरो भएन होइन। अब पछिको भविष्य नि हेर्नु पर्यो नि त। अब जे नजान्नु गइसके पछाडि जस्तो सुकै पनि सहन सक्नु पर्यो। अघि नै नि मैले भनिसकेँ, अब 2-4 दिन चाहिँ यही तोरीको काममा व्यस्त देख्न सक्नुहुन्छ। फेरि पनि होली आउँदैछ साथीहरू, नजिक नजिक होली आउँदैछ, पर्सिको त होली छ साथीहरू होइन। अनि अहिलेदेखि नै होलीको नि एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन। अनि यति भन्दै म चाहिँ आजलाई बिदा हुन चाहन्छु। हजुरहरू चाँडै पनि सुखी रहनु, स्वस्थ रहनुहोस्। हस्त नमस्ते, बाई बाई।